दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, ओलीमाथि आफ्नैको आक्रमण, रवि र बालेनलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा, 35 वर्ष अकुत सम्पत्ति छानबिनको दबाब, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता शङ्कर पोखरेलको आत्मसमीक्षा, एमालेबाट सबै टाढिए। दर्शकवृन्द, सुतेकै ठाउँमा हात्तीले आक्रमण गर्दा आमा छोराको निधन। लगातार 8 खेलमा मेस्सीको गोल। देशभर मनसुनी गतिविधि, 4 प्रदेशमा भारी वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। दर्शकवृन्द, संविधान संशोधन कार्य दलले असारभित्रै प्रतिवेदन बुझाउने र डोल्पामा पहिरो सहितको बाढी घरमा पस्दा एक महिलाको मृत्यु, 4 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले प्रभावशाली नेता योगेश भट्टराईले पछिल्ला राजनीतिक घटनाक्रम र नयाँ शक्तिमाथि भइरहेको घेराबन्दीप्रति अत्यन्तै कडा र स्पष्ट धारणा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्दा सम्पत्ति शुद्धिकरण समेत मुद्दा अगाडि सारेपछि पुराना र भ्रष्ट नेताहरूको आफ्नै शाखा जनस्तरबाट छताछुल्ल हुन थालेको उनको भनाइरहेको छ। दर्शकवृन्द, नेता भट्टराईको विश्लेषण र समाचारको मुख्य मुद्दाहरू। सम्पत्ति शुद्धिकरण पासो र 35 वर्षीय छानबिन, रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि सार्दा पुराना दलहरूले आफ्नो होस गुमाएको नेता भट्टराईको तर्क रहेको छ। यदि देशमा वास्तविक र निष्पक्ष छानबिन हुने हो भने विगत 35 वर्षदेखि राज्य शक्तिको नेतृत्व गर्ने पुराना दल र नेताहरूको अकुत सम्पत्तिमाथि हुनुपर्ने जनआवाज उठेको छ, जहाँबाट पुराना शासकहरू उम्किन सक्ने ठाउँ कतै बाँकी छैन। विगतमा ठुल्ठुला भ्रष्टाचार काण्डहरू मुख भित्रको दाँत फुक्लिँदासम्म मुसुक्क हाँसेर जोगिएका पुराना दलहरू अहिले भने पूर्ण रूपमा रक्षात्मक बनेका छन्। घाँटीमै गलगाँडा आए जस्तो परिस्थिति सिर्जना भएपछि भ्रष्टाचार लुकाउन र छोप्न नसकेर पुराना दलहरू अत्तालिँदै बरबराउन थालेको पनि उनले खुलासा गरेका छन्। दर्शकवृन्द, नयाँ र लोकप्रिय अनुहार रवि लामिछाने र बालेन शाहलाई चौतर्फी घेराबन्दी गरेर राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने पुराना नेतृत्वको दम्भ र अहङ्कारकै कारण उनीहरू आफैले खनेको खाल्डोमा पर्दै गएका छन्। रवि र बालेनको जनपक्षीय क्रेज झन बलियो बन्दै गएको बेला पुराना दलको दम्भ र घेराबन्दी गर्ने गलत नीतिका कारण उनीहरू आफैले खनेको राजनीतिक खाल्डोमा पर्दै गएको विश्लेषण गरेका छन्। यो सँगै दर्शकवृन्द, ओली प्रचण्ड र पुराना दललाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको अन्तरसङ्घर्ष विभाजनबाट उत्पन्न निराशा कारण मुलुकमा पपुलिजमको उदय भएको टिप्पणी गरेका छन्। शनिबार असार 20 ललितपुरमा आयोजित एमाले पार्टी जनजागरण अभियान शुभारम्भ कार्यक्रमले यस्तो बताएका उनले एमालेबाट नयाँ मात्र नभई पुरानो पुस्ता समेत टाढिँदै गएको स्वीकार गरेका छन्। महिलाको मानवीय संवेदनशीलतालाई उद्वेलित बनाएका कारण पार्टीलाई सधैँ साथ दिने दिदी बहिनी तथा आमाहरू समेत टाढिएको उनले उल्लेख गरेका छन्। तत्कालीन नेकपा गठनका समयमा जनतामा जगेको आकांक्षा पुरा हुन नसक्नु, पार्टीभित्र तीव्र अन्तरसङ्घर्ष, उक्त पार्टी विघटन र एमालेको विभाजन नै वर्तमान राजनीतिक निराशाको मुख्य कारण भएको उनले औँल्याएका छन्। उनले पार्टी विभाजन क्रममा एकले अर्कालाई लगाएको आरोप प्रत्यारोपले आम जनतामा नकारात्मक सन्देश गएको र त्यही जगमा आजको पब्लिजम जन्मिएको विश्लेषण समेत गरेका छन्। कार्यक्रममा शङ्कर पोखरेलको भनाई, नयाँ पुस्ता पनि हामीबाट टाढिएको कुरा सत्य नै हो। नयाँ पुस्ता मात्रै होइन, सामाजिक सुरक्षासँग जोडिएको पुराना पुस्ता पनि यसपटकको निर्वाचनमा हामीसँग रहेन। यतिसम्म कि 2082 भदौ 23 गतेको घटनाका कारण आम रूपमा दिदीबहिनी र आमाहरू पनि हाम्रा साथमा रहेनन्। जुन प्रकारले 23 गतेको घटनाको चित्रण गरियो, त्यसैले आमाहरूको मानवीय संवेदनशीलताले यति धेरै उद्वेलित बनायो कि सधैँभरि हामीले माया गर्ने र साथ दिनेहरू पनि हामीबाट टाढिए भन्दै गुनासो गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलले असार मसान्तभित्र सरकारले प्रतिवेदन बुझाउने बताएको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार समेत रहेका संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदल संयोजक असीम शाहले अन्तिम चरणमा पुगेको बताएका छन्। नयाँ सरकार बनेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा शनिबार आयोजित पत्रकार सम्मेलन क्रममा शाहले संविधान संशोधन मस्यौदा तयार गर्ने कार्यदलले आफ्नो काम गरिरहेको जानकारी दिएका छन्। संविधान संशोधनको मस्यौदा तयार गर्ने कार्यदलले आफ्नो काम गरिरहेको छ। यसमा अब असारको मसान्तभित्र भित्रमा यसको प्रतिवेदन बुझाउने, सम्माननीय प्रधानमन्त्री समक्ष बुझाउने हाम्रो कार्यक्रम रहेको शाहको भनाइरहेको छ। कार्यदलले सरकारवाला निकाय, संविधानविद र विभिन्न राजनीतिक दलसँग छलफल गरेको र अब प्रतिवेदन तयार गर्ने क्रममा रहेको उनको भनाइ छ। हामीले विभिन्न सरकारवाला निकाय, संविधानदेखि लिएर सबै जनासँग हामीले छलफल गरेका छौँ। विभिन्न राजनीतिक दलहरूसँग पनि छलफल गरिरहेका छौँ, उनको भनाइरहेको छ। साथै संयोजक शाहले प्रतिवेदन लेखनको चरणमा कार्यदल प्रवेश गरेको पनि बताएका छन्। अब हामी एउटा लगभग प्रतिवेदन लेखनतिरको अवस्थामा आइपुगेका छौँ र त्यो तयार भइसकेपछि हामीले यसको जानकारी गराउँछौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुरबाट आयो निकै दुःखदको खबर। चितवन भरतपुर महानगरपालिका 23 बेलहट्टामा हात्तीको आक्रमण परी आमा छोराको मृत्यु भएको छ है। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी चन्द्रभूषण यादवको अनुसार शनिबार राति घरमा सुतिरहेको बेला हात्तीको आक्रमण परी 25 वर्षीय आशिका बोटेर उनकी 4 वर्षीय छोरा भरतको घटना स्थलमा नै मृत्यु भएको हो। हात्ती धपाउन आशिका श्रीमान पूर्णले आगो बाल्दा उनको कच्ची घरमा आगलागी भएको थियो। आगो प्रहरी स्थानीयको सहयोगमा निभाइएको पनि बताइएको छ। यो सँगै दर्शक पनि गाउँ नै शोकमा डुबेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विश्वकप फुटबल 2026मा केप भेर्डे विरुद्ध गोल गरेर अर्जेन्टिनाले लियोनेल मेसीले लगातार 8 विश्वकपमा गोल गर्ने खेलाडीको कीर्तिमान राखेका छन्। पछिल्ला 8 विश्वकप मेसीले कुल 12 गोल गरेका छन्। नवप्रवेशी केप भेर्डे विरुद्ध खेलको 29औं मिनटमा मेसीले गोल गरेका हुन्, जुन विश्वकप सर्वाधिक गोलकर्ता मेसीको 20औं गोल भएको छ। विश्वकपका सर्वकालीन सर्वाधिक गोलकर्ता मेसीले फ्रान्सका किलियन एम्बापेले पछ्याउँदै छन्। मेसीभन्दा एम्बापे मात्र 2 गोलले पछाडि छन्। चालु विश्वकपमा मेसीले 7 गोलसहित सर्वाधिक गोलकर्ताको होड एकल अग्रता बनाएका छन्। यस दौडमा पनि मेसीले एम्बापेले नै चुनौती दिइरहेका छन्। दर्शकवृन्द, एम्बापेले यस विश्वकपमा 6 गोल गरेका छन्। यसैगरी नर्वेका इर्लिङ हालान्ड र इङ्ल्यान्डका हेरी केन पनि 5-5 गोलसहित गोल्डन बुटको होडमा रहेका छन्। यस विश्वकप फ्रान्सका ओस्मान डेम्बेले, स्पेनका मिकेल ओयारजाबाल, ब्राजिलका भिनिसियस जुनियर र सेनेगलका इस्माइला सारले 4-4 गोल गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय क्षेत्र सरदर आसपासमा अवस्थित छ। हाल गण्डकी कर्णाली सुदूरपश्चिम प्रदेश साधारण बादल लागेको छ। बाँकी प्रदेश आंशिक बादल लागेको छ। सुदूरपश्चिम प्रदेश पहाडी भूमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा भइरहेको छ। आज दिउँसो देशका हिमालय पहाडी भूमा साधारणतः बादल लाग्नेछ। तराई भूभागका आंशिक बादल लाग्नेछ। देशका हिमालय भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश तराई तथा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी र तराई भूभाग केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेश पहाडी भूभाग थोरै तराई भूभागका 1-2 स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश पनि 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी तराई भूभागको 1-2 स्थानमा भारी वर्षा साथै लुम्बिनी प्रदेश पहाडी र तराई भूभागको थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। डोल्पाबाट आयो निकै दुःखदको खबर। डोल्पा जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा अविरल वर्षापछि धुला खोलामा आएको हिलो सहितको बाढीमा पुरिँदा एक महिलाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। आइतबार बिहान करिब 3 बजे आएको बाढी घरहरूमा पस्दा स्थानीय अन्दाजी 55-56 वर्षीय आनन्द विक घरभित्र सुतिरहेको अवस्थामा पुरेकी थिइन्। प्रहरी र स्थानीयवासीको सहयोगमा उनको उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी झ्याको लैजाने क्रममा मृत्यु भएको छ। घटनामा 60 वर्षीय जस विक, 44 वर्षीय रेउली विक, 15 वर्षीय निरुता विक र 13 वर्षीय सीता विक घाइते भएका छन्। घाइतेमध्ये रेउली विकको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि रिफर गरिएको छ भने अन्य 3 जना उपचारपछि डिस्चार्ज भएका छन्। दर्शकवृन्द, मृतकको आफन्त 32 वर्षीय जुनमाया विक र 29 वर्षीय दुर्गे विक घटनाको तनावका कारण बेहोस भएपछि स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। प्रारम्भिक विवरण अनुसार बाढीबाट एक घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 8 घरमा आंशिक क्षति पुगेको छ।